दर्शकवृन्द नमस्कार। नागरिकले कति शास्ति पाएका छन् भन्ने कुराको खोजी गर्न सार्वजनिक निकायमा गए पुग्छ। त्यहाँको लाइन र नागरिकले व्यर्थमा पाएको शास्तिले नै हाम्रो अवस्था के हो भन्ने बोल्दछ। चाहे कर तिर्न नै किन नहोस्, नागरिकले चरम शास्ति पाएका छन्। तर के यो अवस्थाको परिवर्तन सम्भव छैन त? के सधैँ यसरी नै नागरिकलाई शास्ति दिइरहनुपर्छ त? आजको सम्पादकीय सार्वजनिक सेवाले नागरिकमा पारेको हैरानीबारे केन्द्रित छ। व्यवस्था परिवर्तनको डेढ दशकको बीचमा नागरिकले खोजिरहेको कुरा अवस्था परिवर्तन हो। तर अवस्था परिवर्तन के हो र कसरी हुन्छ? यो सरल प्रश्नलाई निकै जटिल र अमूर्त बनाइरहेको छ। प्रश्न छ, नागरिकले सार्वजनिक सेवा प्रवाहमा आमूल परिवर्तन खोजेका छन्। अहिलेको दिगदारी राख्दो परिपाटीको अन्त्य खोजेका छन्। नागरिक सरकारलाई कर तिर्न चाहन्छन्, तर सहजता खोजिरहेका छन्। त्यसको हिसाब खोजेका छन्, तर प्रतिफल मागेका छन्। तर नेतृत्वकर्ताले त्यसतर्फ ध्यान नै दिन सकिरहेको अवस्था छैन। हाम्रो सेवा प्रवाहमा चरम ढिलासुस्ती छ, पारदर्शिताको ठुलो अभाव छ, उत्तरदायित्व कति पनि देखिन्न। सँगै अनावश्यक जटिलता, भ्रष्टाचार र राजनीतिक हस्तक्षेपका कारण आम नागरिक दिगदारीमा छन्। चाहे कर तिर्न होस् वा अन्य सेवा लिन होस्, नागरिकले हैरानी पाउन परिरहेको अवस्था छ। अहिले राष्ट्रिय परिचय पत्र, पासपोर्ट, लाइसेन्स लगायत सेवा लिन खोज्ने नागरिकहरू निकै समस्यामा परिरहेका छन्। दैनिक सार्वजनिक सेवा प्रवाहमा देखिएका यी अवस्थाले व्यवस्थाप्रति नै ठुलो दिगदारी पोखिरहेको छ। तर के यसको समाधान छैन त? अवश्य छ, जसको निम्ति केही परिपाटीहरूलाई सही बनाउनुपर्छ। सार्वजनिक सेवा प्रवाहलाई कसरी नागरिक मैत्री बनाउने भन्नेमा बहस गर्नुपर्छ। यसको समाधान खोज्न सकिन्छ। सेवा प्रवाहमा सरलता, पारदर्शिता र जवाबदेहिताको सुनिश्चितता अहिलेको सबभन्दा महत्त्वपूर्ण एजेन्डा हो, जसका लागि ई-गभर्नेन्स प्रणालीलाई प्रयोगमा ल्याउनु अत्यन्त आवश्यक देखिन्छ। तर त्यतातर्फ हामी अगाडि बढ्न सकिरहेका छैनौँ। सामान्य अनलाइन मार्फत हुने कामलाई झन्झटिलो मात्रै बनाइरहेका छैनौँ। प्रक्रियाको नाममा हप्तौँ लाग्ने गरी शास्ति दिइरहेका छौँ। हाम्रो कर्मचारी तन्त्रमा पनि निकै समस्या छ। सेवाग्राहीसँग नम्र र सम्मानजनक व्यवहार गर्ने संस्कृतिको ठुलो अभाव देखिन्छ, जसको निम्ति नियमित तालिम, दण्ड र पुरस्कार प्रणालीको प्रभावकारी कार्यान्वयन निकै आवश्यक देखिन्छ। सँगै सार्वजनिक सेवा प्रवाहलाई व्यवस्थित बनाउन नागरिक बडापत्रको प्रभावकारी कार्यान्वयन आवश्यक छ। हामी अहिले सङ्घीय संरचनाको अभ्यासमा छौँ, तर तीन तहका सरकारबीच पटक्कै समन्वय भइरहेको देखिँदैन। तीन तहबीच स्पष्ट कार्यविभाजन र समन्वयको खाँचो देखिन्छ। यसले सेवा प्रवाहमा दोहोरोपन हटाई नागरिकलाई छिटो र प्रभावकारी सेवा प्रदान गर्न मद्दत पुर्याउँछ। 21औँ शताब्दीको चेतना अनुसार नागरिकले थप सहजता र सरलता खोजिरहेका छन्, तर हाम्रो सार्वजनिक निकायले त्यो बुझाइ अनुसार सेवा प्रवाह गर्न सकिरहेको अवस्था छैन, जसले नागरिकमा व्यवस्थाप्रति नै प्रश्न उठाइरहेको छन्। राज्यप्रति नागरिकमा ठुलो वितृष्णा पैदा गरिरहेको छ। सरकारप्रति प्रश्न छ कि सधैँ यसै गरी नागरिकलाई लाइनमा बस्न बाध्य बनाउने हो? के यसै गरी नागरिकता, राष्ट्रिय परिचय पत्र, पासपोर्ट, लाइसेन्स जस्ता सामान्य कुरामा शास्ति दिइरहने हो? त्यो बिना अर्थका लाइनले तिमीलाई लज्जित बनाउँदैन? सरकार समयमै सच्चिन आवश्यक छ। नागरिकलाई शास्ति होइन, भरोसा देऊ, राज्यप्रति जवाबदेही हुने परिपाटी बनाऊ। यहाँहरूलाई सम्पादकीय कस्तो लाग्यो? यहाँहरूको प्रतिक्रियाको आशा गर्दै बिदा हुन्छु। नमस्कार।